आज हामी क्रिसमस, प्रभु येशू ख्रीष्टको जन्म दिवस हामी आज मनाइरहेका छौँ। अनि भर्खरै मात्र हामीले मिसा बलिदान अर्पण गर्यौँ, जहाँ हामी प्रभु येशू ख्रीष्टको जन्म दिवसको हामी वचनहरू पढेर त्यसको आधारमा हामीले मनन ध्यान गर्यौँ। अनि साथै हामी क्रिसमस किन मनाउँछौँ भन्दाखेरि चाहिँ हामी मानिस जातिलाई परमेश्वरले यति ज्यादा माया गर्नुहुन्छ कि उहाँले आफ्नो एकलौतो पुत्र हामीलाई दिनुभयो। त्यो उपहार हामीले स्वीकार गरेका छौँ प्रभु येशू ख्रीष्टमा। अनि उहाँ चाहिँ सम्पूर्ण मानिस जातिको निम्ति मुक्तिको निम्ति, अनि विशेष गरी हामी मानिसहरू कमजोर छौँ, हामी कमजोर भएको कारणले हामी पाप गर्छौँ। त्यो कारणले त्यो पापबाट मुक्त गरेर हामीलाई चाहिँ परमेश्वर समक्ष पुर्याउनको निम्ति प्रभु येशू यस संसारमा आउनुभयो। त्यो क्रिसमस, त्यो उपलक्ष्य जुन चाहिँ थियो 2019 साल पहिले, त्यो हामीले आज मनाइरहेका छौँ 24 तारिक राति प्रभुको जन्म दिवसद्वारा। अनि यो क्रिसमसले चाहिँ हामीमा के ल्याउँदछ भन्दाखेरि चाहिँ यो क्रिसमसले हामीमा ल्याउँदछ परमेश्वरको प्रेम। अनि परमेश्वरको प्रेम मात्र होइन, त्यो प्रेममा हामी यति ज्यादा डुबेर उहाँसँग हामी सम्बन्धित रहेर हामी त्यो खुसी पाउँदछौँ, त्यो आनन्द पाउँदछौँ। अनि त्यो खुसी अनि आनन्द आज हामीले त्यो सेलिब्रेट गरेको हो। अनि त्यति मात्र होइन, हामी भन्छौँ ख्रीष्ट येशू जन्मनुभयो शान्तिको राजकुमार भएर। आज हाम्रो दिनमा, हाम्रो मनमा, हाम्रो जीवनमा, हाम्रो गाउँघरमा, समाजमा, हाम्रो यस इलाकामा अनि सम्पूर्ण संसारमा शान्ति ल्याउनको निम्ति उहाँ जन्मनु भएको छ। अन्तमा म यही भन्न चाहन्छु हाम्रा यी च्यानलद्वारा यो न्युज हेर्ने प्रत्येकलाई कि हामी परमेश्वरको प्रेम एकाअर्कालाई बाँडौँ, शान्तिमा जियौँ। अनि जुन हाम्रो परमेश्वरको प्रेम छ त्यो अनुभव गरेर त्यो जुन चाहिँ आनन्द हामीले अनुभव गर्छौँ त्यो आनन्द एकाअर्कालाई बाँड्न सकौँ। त्यसो गर्यौँ भने हाम्रो समाज, हाम्रो गाउँघर, हाम्रो छिमेकीहरूमा एकता आउँछ, शान्ति आउँछ, प्रेम आउँछ। अनि त्यही नै थियो परमेश्वरको योजना, त्यही नै हो परमेश्वरको उद्देश्य। अनि त्यही उद्देश्य लिएर हामी यो क्रिसमस मनाइरहेका छौँ। त्यसै कारणले फेरि एकपल्ट एकाअर्कासँग शान्तिमा जियौँ, प्रेम एकाअर्कालाई बाँटौँ अनि आनन्द अनि खुसीमा हामी यो क्रिसमस मनाऔँ। र तपाईँहरू सबैलाई मेरी क्रिसमस।